एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकबिन नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेके थापा। दर्शकबिन, 62-63 को आन्दोलनपछि सबैभन्दा बढी परिवर्तन भएको माओवादी हो। त्यो परिवर्तनको प्रमुख हकदार पनि माओवादी नै थियो। तर त्यसपछि ऊ आफै अस्वाभाविक तरिकाले परिवर्तन भएपछि अहिले विभिन्न खाले प्रश्नको कटघरामा छ। जनयुद्धको विकास र राजनीतिको विशिष्ट परिवेशले माओवादीले जनयुद्ध सुरु गर्दा उठाएको मूल मुद्दा नयाँ जनवाद अहिले ओझेलमा छ। तर गणतन्त्र, सङ्घीयता र समावेशिता जस्ता मुख्य मुद्दा माओवादी जनयुद्धकै विशिष्ट उपलब्धि हुन् भन्नेमा विवाद नहोला। झट्ट हेर्दा माओवादी जनयुद्ध कालातीत जस्तो लागे पनि देशको राजनैतिक सापेक्षित रूपमा जनयुद्धको उपलब्धिकै घुरेटोमा अहिले पनि हिँडिरहेको छ भन्नु अन्यथा हुने छैन। तर अहिले त्यही परिवर्तनको मुख्य सूत्रधार माओवादी एकपछि अर्को विवादमा फस्दैछ। विवादै विवादले पार्टी सकिने अवस्थामा पुगिसक्यो। जुन उद्देश्य, आदर्श, मान्यता, विचार र पक्षधरताको नारामा माओवादी पार्टीले जनयुद्धको उद्घोष गरेको थियो, त्यो अहिले दिउँसै बत्ती बालेर खोज्नुपर्ने अवस्थामा छ। जनयुद्ध लडेका हजारौं होनहार कार्यकर्ता जीविकोपार्जनका लागि खाडे मुलुकमा नरकीय जीवन जिउन बाध्य बनिरहेका छन्। इमान्दारीपूर्वक माओवादी हुँ भनेर कार्यकर्ताहरूले समेत भन्न सक्ने खालको स्थिति छैन। शहीदको सपनालाई व्यावसायिक बनाइएको छ। माओवादीका नाममा जति पसल अझै छन्, कुनै न कुनै रूपमा तिनीहरूले जनयुद्धको भाव र मान्यतालाई आत्मसात गरेको देखिन्न। माओवादी पार्टीले उत्पादन गरेका नेताहरू अझ त्यसमा पनि माओवादी भित्रकै नेताहरू विभिन्न काण्डै काण्डमा मुछिएका छन्। जस्तो कि कृष्णबहादुर महरा सुन काण्डमा पक्राउ परी 4 दिनको हिरासत बसाएपछि हाजिरी जमानतमा छुटेका छन्। यसअघि उनी बलात्कार प्रयासको जघन्य आरोपमा पक्राउ परी सभामुख पद समेत गुमाएका व्यक्ति हुन्। कुनै समय चिनियासँग करोडौंको डिल गरेको अडियो सार्वजनिक हुँदा पनि उनी विवादित नै बनेका थिए। लडाकु शिविरको 52 करोड घोटालामा समेत उनको नाम छ। सरकार र सत्तामा प्रधानमन्त्री बाहेक बन्न बाँकी अरू केही छैन। उपप्रधानमन्त्री बने, सञ्चार मन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्री, अर्थमन्त्री हुँदाहुँदै सभामुखसम्म भइसके। तर राजनीतिको उत्तरार्धमा अहिले बदनाम बन्नुपर्ने अवस्था आएको छ। सुन तस्करीकै आरोपमा छोरा राहुल अहिले पनि थुनामा छन्। महरा जस्तै वर्षमान पुन र नन्दबहादुर पुनको नाम समेत सुनकाण्डमा जोडिएको छ। भलै अहिलेसम्म उनीहरूमाथि न अनुसन्धान भएको छ न प्रतिवादी बनाइएको छ, तर उनीहरूका परिवारका सदस्यको तस्करसँग उठबस र व्यावसायिक साझेदारीले प्रश्न गर्ने व्यापक ठाउँ दिएको छ। नन्दबहादुर पुनका छोरा दिपेश अहिले सरकारी सहकारी ठगी र सुन तस्करीको आरोपमा पक्राउ परेका छन्। अर्का छोरा जितेन्द्र खोजीको पात्र छन्। वर्षमान पुनका भाइ प्रणीशको समेत सुन तस्कर दावा छिरिङसँग व्यावसायिक साझेदार फेला परेको छ। माओवादीभित्र अत्याधिक विवादमा रहने अर्का पात्र हुन् जनार्दन शर्मा। सीसीटीभी काण्डले उनको नाम नै बदनाम बनेको थियो। उनको सबैभन्दा चर्चित काण्ड पनि यही हो। अमेरिकाबाट शङ्कास्पद रकम भित्र्याउँदा जेल परेका व्यवसायी पृथ्वी बहादुर शाहसँग समेत जनार्दनको कनेक्सन देखा परेको थियो। जनार्दनकै संरक्षणमा शाहले 65 करोडको शङ्कास्पद कारोबार गरेको तथ्य खुलेको थियो। यसले उनी आर्थिक अनियमिततामा जोडिएका छन् भन्ने प्रश्न समेत पारेको छ। माओवादीकै प्रभावशाली तर अहिले एमालेमा प्रवेश गरेका टोपबहादुर रायमाझी मानव तस्करीको आरोपमा कारागार काटिरहेका छन्। उनका छोरा सन्दीप सोही मुद्दामा पक्राउ परी रिहा भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका उनीहरू माओवादीकै उत्पादन हुन्, तर पछिल्लो समय उनी एमालेमा थिए। एमालेमै रहेका अर्का नेता रामबहादुर थापा बादल, जसका पुत्र प्रतीक निकै विवादित छविका छन्, उनी अहिले फरार छन्। बादलमाथि समेत नक्कली भुटानी शरणार्थी प्रकरण लगायत अन्य विभिन्न काण्डहरूमा निकै ठुलो प्रश्न छ, तर अनुसन्धानको दायरामा अहिलेसम्म आएका छैनन्। नेकपा माओवादी केन्द्रकै महासचिव देव गुरुङमाथि केही महिना अघि मात्रै जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितका लागि दिइएको राहतमा अनियमितता गरेको आरोप लाग्यो। त्यो पनि उनकै पार्टीका नेताले, केन्द्रीय सदस्यले। माओवादीकै उत्पादन अर्का नेत्र विक्रमचन्द विप्लव अहिले पनि पक्राउ पुर्जी जारी भएका पात्र हुन्। उनीसहित अन्य 4 जना नेता विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। तर दिनहुँ जसो विप्लव सहितका नेताहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग बैठक, संवाद र भेटवार्तामा हुन्छन्। स्वयं प्रधानमन्त्री प्रचण्डमाथि समेत क्यान्टोनमेन्टको आरोप छ। उनकै सहयात्री बाबुराम भट्टराईले त बुढी गण्डकीमा 9 अर्ब खाएको आरोप समेत लगाएका थिए। फलत माओवादीभित्र प्रचण्डपछि अर्को आशा लाग्दो अनुहार आम कार्यकर्ताले अहिलेसम्म भेट्टाएका छैनन्। अन्य पार्टीभन्दा फरक शैलीको नेता भेट्टाउनै मुस्किल छ। प्रचण्डपछि यो पार्टी कहाँ पुग्छ भन्ने बहस र अटकलबाजी समेत बेला बेला भइरहन्छन्। तर एउटा उत्तराधिकारी उत्पादन गर्न नसके पनि प्रचण्डले काण्डै काण्ड मचाउने नेताहरू भने प्रशस्तै जन्माए भन्ने विषय समेत चौतर्फी आम चासो टेकाटिप्पणीको विषय बनिरहेको छ। आखिर यस्तो किन हुन्छ त? हामी नेकपा माओवादी केन्द्रकै नेतासँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, पछिल्लो समय जुन आरोप नेकपा माओवादी केन्द्रले खेप्दै आएको छ, यो साँच्चीकै माओवादीले ल्याएको परिवर्तन र जुन उपलब्धि हात पारेको थियो त्यो उपलब्धिका पक्षमा छ त? थप कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता दीनानाथ शर्मा। सर, स्वागत छ, नमस्कार यहाँलाई।
हजुर, धन्यवाद छ।
पछिल्लो समय जति पनि नेपालमा उपलब्धिहरू देखिए, उपलब्धिहरू भए, गणतन्त्र, सङ्घीयता, समावेशिता जस्ता विषयहरूमा त्यो माओवादी प्रमुख सूत्राधार मानिन्छ, त्यसको प्रमुख हकदार मानिन्छ। तर अहिले विभिन्न काण्डै काण्डमा नेकपा माओवादी केन्द्रका नेताहरूको नाम जोडिन थाल्यो। तपाईँले यसलाई कसरी हेर्नु भएको छ?
तपाईँले राम्रोसँग चाहिँ वर्णन माओवादीको बारेमा गर्नुभयो, धेरै कुरा चाहिँ खोजेर खोजेर चाहिँ ल्याउनु भयो, भएको नभएको, प्रचारमा आएको, जानकारीमा भएको, जानकारीमा भएको सबै कुरा ल्याउनु भयो।
हो, कतिपय आरोपहरू हुन्, कतिपय पुष्टि भएका विषयहरू। हो।
त्यो चाहिँ तपाईँहरूको चाहिँ आफ्नो एउटा चाहिँ धर्म पनि हो, जो चाहिँ मिडियाको धर्म, जुन चाहिँ लाइनमा त्यसले काम गर्छ त्यसअनुसार अब यस प्रकारको कुराहरू गर्नु स्वाभाविक हो।
हो
अब यो परिवर्तनको वाहक पनि माओवादी हो।
हो
अब विचारको हिसाबले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा प्रतिपक्ष, अन्तर्राष्ट्रिय रूपको प्रतिपक्ष सिद्धान्त र विचार बोक्ने पनि माओवादी नै हो।
हो
राष्ट्रिय रूपमा पनि र अन्तर्राष्ट्रिय रूपमा पनि संसारभरिकै प्रतिपक्षहरू हाम्रो विरुद्धमा भएका छन्। एक दोस्रो कुरा, माओवादी एउटा समुद्र हो, एउटा विचार हो, एउटा सिद्धान्त हो, एउटा दर्शन हो। यो दर्शन, सिद्धान्त, विचार बिटुलो हुँदैन। यो दर्शनलाई अगाल्ने कोही मान्छे त्यस्तो किसिमको छ भने खुला दिलले त्यसलाई छानबिन गरेर कारवाहीको दायरामा ल्याऊ भनेर माओवादीले मात्रै भन्छ। यस प्रकारका सुनका घटनाहरू, सुनकाण्डहरू धेरै भयो होला, तपाईँलाई थाहा छ। हाम्रो संसारभरि चाहिँ गएका ती मूर्तिहरू अहिले चाहिँ भकाभक फर्किँदैछन्। कुन बेला कहाँबाट भिसा लिए, कहाँबाट चाहिँ तिनीहरूले चाहिँ पासपोर्ट बनाए, हाम्रा मूर्तिहरू, देवी देवताहरू कसले बेच्यो? त्यो माओवादीले बेचेको थिएन, अहिले फिर्ता हुँदैछन्। त्यसबारेमा अब यो चाहिँ कहिले पनि कोही पनि यसो हामी बोल्न पर्ने जरुरी थिएन, हामी कोही पनि बोलेका थिएनौँ।
भन्नुको अर्थ त्यो भन्नुको अर्थ तपाईँहरूलाई फेरि माओवादीहरूलाई फेरि विभिन्न काण्डहरू मचाउने छुट छ भन्नु त होइन होला नि।
अहिले जे कुरा तपाईँले चाहिँ भन्दै हुनुहुन्छ त्यसमा जो दोषी छ दोषीलाई चाहिँ कारवाही गर्नुपर्छ, त्यसको फाइल खोल्नुपर्छ भनेर हिम्मत गर्ने, सुनकाण्डलाई चाहिँ अगाडि ल्याउने, अनि त्यसपछि अब अमेरिका पठाउनेहरूलाई चाहिँ कटघराभित्र चाहिँ लैजाने पनि माओवादीले नै गरेको छ। माओवादीले शुद्ध पनि गर्छ, अशुद्धहरूलाई चाहिँ शुद्धिकरण गर्ने काम चाहिँ माओवादी सरकारमा आएको बेला नै राष्ट्रिय शुद्धिकरणको अभियान सुरु भएको छ।
तर कसरी कारवाही भयो भन्नुहोस् त, कसरी कारवाही भयो? अहिले सुनकाण्डमै जोडिएका तपाईँको पार्टीका उपाध्यक्ष, हजुर हजुर
त्यसकारण यो कुरा पनि तपाईँले चाहिँ भन्दा उपयुक्त होला।
सुन्नुहोस् न, अब जस्तो विभिन्न चरणमा तपाईँहरू परिवर्तनको संवाहक बन्नुभयो होला, ठिक छ, तपाईँहरूले कतिपय नेताहरूलाई कानुनी दायरामा पनि ल्याउनु भएको छ, तर ती नेताहरू त सबै फेरि कारबाहीबाट उम्किसकेका छन्। अब पछिल्लो सुनकाण्डकै कुरालाई हेर्ने हो भने कृष्णबहादुर महरा 4 दिनभन्दा बढी चाहिँ त्यो हिरासतमा बस्नु भएन, हिरासत अस्पताललाई नै हिरासत बनाएर बस्नु भन्नुको अर्थ कारबाही त हुँदो रहन्छ फेरि।
कारवाही किन नहुने? कारवाही गर्ने भनेको कारवाही गर्ने निकाय छैन, संविधान छ, कानुन छ, संवैधानिक निकायहरू छन्, कारवाही गर्ने निकायहरू छन्। अहिलेसम्म सबै प्रकारका अपराधहरू चाहिँ लुकेर बसेका थिए। अहिले माओवादीको सरकार छ, प्रचण्ड चाहिँ त्यसको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले सार्वजनिक रूपमा तपाईँहरूको अगाडि घोषणा गर्नुभएको छ, मेरो बारेमा नि छानबिन गर। यो चाहिँ सुशासन कायम गर्नु मेरो चाहिँ कर्तव्य हो। सुशासन, समृद्धि र चाहिँ सामाजिक न्याय, सुशासन, समृद्धि र सामाजिक न्यायको अभियानमा जो जहाँ जस्तो किसिमको चाहिँ छ। त्यस्तै किसिमको चाहिने गरेर कसैलाई चाहिँ आरोप प्रत्यारोप गर्ने पनि अथवा कसैलाई चाहिँ आग्रह पूर्वाग्रह साध्ने पनि होइन। जो चाहिँ अपराधी छ, जो दोषी छ, दोषीलाई कारवाही गर भनेर सम्बन्धित निकायलाई दृढतापूर्वक भन्ने, अनि त्यो फाइल खोल्न लगाउने, जग्गा फिर्ता गराउने, अनि त्यसपछि ठगी गर्नेहरूलाई चाहिँ दण्डको सजाय गराउने, त्यसलाई चाहिँ दण्डको सजाय भागी बनाउन कानुन बनाउने, यो काम त पहिला भएको थिएन, अहिले नै भएको छ। त्यसकारण राम्रा काम पनि छन्। यो राम्रा काम भन्दा पनि नराम्रा कामहरूलाई माओवादीका विरुद्ध माओवादीलाई बदनाम गर्नको लागि नराम्रा कामहरू मात्रै तपाईँहरूले चाहिँ भन्नुहुन्छ। कहिलेकाहीँ राम्रा कामहरू गरेको, असल कामहरू गरेको, यो फाइल खोलेको आफ्नै जाने नेता कार्यकर्ता छन् भने पक्राउ गरेर तिनलाई चाहिँ जेलमा हाल भनेर माओवादीले भन्यो, प्रचण्डले भन्यो, त्यति पनि भन्दिनँ, भन्दा उपयुक्त होला।
होइन, त्यो त हामीले भन्यौँ नि, त्यो तपाईँ नक्कली भुटानी शरणार्थी प्रकरणका बेला होस् वा त बालुवाटारको जग्गा प्रकरणका बेला होस्, हामीले त कुनै एउटा ठुलो फाइल खोलेको खण्डमा सरकारले गरेको भन्दा पनि दोब्बर बढाएर चढाएर अझ अझ त्यसले चाहिँ प्रोत्साहन मिलोस् भनेर हामी त्यो खालका विषयहरू सार्वजनिक भएको बेला त त्यही अनुसारको गर्छौँ। तर पछिल्लो समय नेकपा माओवादीभित्र जुन खालका विवादित नेताहरू एकपछि अर्को बढ्दै गए, विभिन्न काण्डहरूमा नाम आउँदै गए, त्यसको जड चाहिँ के हो? खास माओवादी विवादमा आउनै हुँदैन थियो भन्ने तपाईँलाई लाग्छ कि या त विवादमा आउनु ठिकै थियो भन्ने लाग्छ तपाईँलाई चाहिँ?
विवादमा आउनु ठिक र बेठिक यस्तो होइन। विवादमा आउनु नआउनु भन्ने विवाद कुनै पनि अनावश्यक विवाद गर्नु जरुरी छैन।
भनेको जड त होला नि त। हिजो जुन खालको एउटा परिवर्तनको संवाहक बनेर माओवादी आयो, त्यो संवाहकले अहिले यसरी चाहिँ एकपछि अर्को काण्डमा मुछिन मिल्छ, जनताका विरुद्धमा काम गर्न मिल्छ?
तपाईँले हिजो भएका चाहिँ तपाईँले हिजो भएका अपराधहरू, हिजोका अपराधीहरू, अरू दलका अपराधीहरू, अरू दलमा भएका चाहिँ त्यस्ता किसिमका भ्रष्टाचारीहरूको बारेमा भन्दा पनि माओवादीको बारेमा तपाईँले चाहिँ राम्रोसँग भन्न जान्नुहुन्छ होइन। त्यो अरू पनि होलान्, अन्यत्र पनि सबैतिर खोजी गर्नुपर्छ र सुशासन कायम गर्नुपर्छ भन्ने भनाइ हो।
होइन, अरू पार्टीको कुरा नगरौँ न, अरू पार्टीको कुरा नगरौँ। अहिले मैले माओवादी केन्द्रभित्रकै मात्र जुन खालको हिजोको परिवर्तनको संवाहक भनेर माओवादी चिनिन्छ, त्यो परिवर्तनको संवाहक यसरी एकपछि अर्को चाहिँ काण्डे काण्डमा मुछिन ठिक हो त?
काण्डै काण्डमा माओवादी मुछिएको छैन। पार्टीलाई किन भन्नुहुन्छ तपाईँले? माओवादी भित्रका चाहिँ मान्छेहरू छन् भने दोषीलाई कारवाही गर्नुपर्छ भनेका छौँ नि हामीले, माओवादीलाई भनेका छौँ।
अनि माओवादी भित्रकै नेताहरू मुछिएका छन् त कसलाई भन्नु सर? हजुर,
माओवादी काङ्ग्रेसभित्र पनि त्यस्तो होला, एमाले भित्र पनि होला, अरू अरू राजनीतिक दलहरूभित्र पनि होला, अरूका चाहिँ बारेमा चर्चा चलेको छैन।
भनेको तपाईँलाई चाहिँ के लाग्छ, तपाईँलाई चाहिँ खास के लाग्छ अलिकति निष्पक्ष ढङ्गबाट? होइन सुन्नुहोस् न, अलिकति निष्पक्ष ढङ्गबाट तपाईँले पनि
जो चर्चा छन्, जो चाहिँ गल्ती गर्छन्, गल्ती गर्नेलाई चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्छ भन्नेमा माओवादी जति दृढ छ, त्यो दृढता अरू कसैले पनि अहिलेसम्म प्रकट गर्न सकेका थिएनन्।
सुन्नुहोस् न, जस्तो जस्तो ल ल ठिक छ रे, ल ठिक छ, तपाईँहरूलाई बढी विवादित बनाउने काम भयो, बढी बदनाम बनाउने काम भयो, ल ठिक छ,
यो दाबीका साथ हामीले भन्न सक्छौँ। तपाईँले मेरो कुरा जनतालाई सुनाउन भन्दा तपाईँको आफ्नो मात्रै कुरा गर्नुभयो, मेरो कुरा पनि तपाईँले सुन्न दिनुहोस् न जनतालाई।
होइन ठिक छ, मैले तपाईँको कुरा पनि सुन्दैछु, मैले तपाईँको कुरा पनि सुन्दैछु, हजुर मैले भन्न खोजेको, मैले भन्न खोजेको, हजुर हजुर ओके ओके, ल ल ल भन्नुहोस्, हस् हस् हस्, ल ल भन्नुहोस्, ल हजुर, ल ल भन्नुहोस्, हजुर म सुन्दैछु, हजुर सुन्दैछु, भन्नुहोस्।
मेरो कुरा सुन्न दिनुभयो कि तपाईँको आफ्नो कुरा सुनाउनलाई तपाईँले मलाई ऊ आउनुभएको? पहिला त मैले भन्दैछु नि, तपाईँले चाहिँ तपाईँको प्रश्न भन्नुभन्दा मैले भन्नु सक्नुभन्दा पहिले नै तपाईँले के के भन्नुहुन्छ, के के मैले सुन्दै सुन्दिनँ। हेलो, त्यसै कारणले यो चाहिँ जसले गल्ती गर्छ, गल्तीको सजायको भागी त्यही नै हुन्छ। जुन जुन औँला भिख लाग्छ त्यही औँलो झर्छ। माओवादी पार्टी चाहिँ नि बेठिक छैन, माओवादी पार्टी ठिक छ। यो विचारको लडाइँ पनि हो, यो सिद्धान्तको लडाइँ पनि हो, दर्शनको लडाइँ पनि हो। अन्तर्राष्ट्रिय रूपमै हामी चाहिँ प्रतिपक्षमा छौँ। त्यसकारण माओवादी दृढतापूर्वक लड्छ। माओवादी भित्र चाहिँ भएको चाहिँ विसङ्गति विकृतिहरूलाई चाहिँ शुद्धिकरण गर्नको लागि तपाईँले जुन प्रश्न उठाउनु भएको छ, त्यसको लागि चाहिँ हामी स्वागत गर्छौँ। यहाँभित्र जसको जहाँ चाहिँ विष लागेको छ, त्यो विष लागेको चाहिँ औँला सबैतिरबाट झरेर जान्छ।
अलिकति हो, धन्यवाद हजुर।
यही कुरालाई चाहिँ म स्पष्ट गर्न चाहन्छु।
अब जस्तो जस्तो हेर्नुहोस् न, अब अहिले जुन हिसाबको माओवादीहरू एकपछि अर्को चाहिँ विवादित कुराहरूमा जोडिन्छन् नि, तपाईँ एक हिसाबले नेकपा माओवादी केन्द्रको अझ सिनियर नेता हुनुहुन्छ, सबै बुझेको नेता हुनुहुन्छ। अहिले यसरी चाहिँ तपाईँको नेताहरू मुछिनुको पछाडिको जड चाहिँ के हो त? तपाईँले कसरी यसलाई विश्लेषण गर्नुभएको छ?
यहाँ चाहिँ एउटा मात्रै नेता छैन, अहिले भएका चाहिँ नेता दुई चारजना मात्रै नेताहरू होइनन्। यहाँ चाहिँ हजारौँ नेताको काफिला छ हाम्रो पार्टीभित्र। अब यसैले चाहिँ यो युगको नेतृत्व, यो परिवर्तनको वाहक पनि यही हो, भोलिको नेतृत्व पनि यसैले गर्छ, यही विचारले गर्छ।
तर उच्च ओहदामै भएका नेताहरू मुछिए नि त, कसरी कसरी हुन्छ हजुर त्यो?
त्यसो हुँदाखेरि केही चाहिँ एक दुईजनालाई चाहिँ आरोप लाग्दैमा, तलमाथि हुँदैमा, कोही चाहिँ बिग्रँदैमा, कोही चाहिँ भत्कँदैमा माओवादी चाहिँ भत्कन्न, माओवादीको विचार भत्कँदैन।
अब माओवादी पार्टी नै सकिने अवस्थामा पुग्न थालिसक्यो, तपाईँ भन्नुहुन्छ भोलि नेतृत्व गर्छ। अब तपाईँहरूका अगाडि अहिले प्रचण्डपछिको नेतृत्व को हो, उत्तराधिकारी को हो भन्ने एउटा पात्र नै छैन भनेपछि तपाईँ फेरि माओवादीको नेतृत्व गर्छ भन्नुहुन्छ।
इतिहासले पात्र इतिहासले पैदा गर्छ। यो चाहिँ राजाका पछाडि राजाको छोरो उत्तराधिकारी भनेर घोषणा गर्ने तपाईँ हाम्रो मानसिकताबाट हामी माथि उठ्नुपर्छ।
हामी चाहिँ 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्दाखेरि प्रचण्ड चाहिँ उत्तराधिकारी बनेर आउँछ भनेर कसैले घोषणा गरेको थियो।
हो।
मोहन विक्रम हामीहरू चाहिँ एउटै पार्टीमा छँदाखेरि हामीले चाहिँ प्रचण्डलाई उत्तराधिकारी बनाएको। उत्तराधिकारी त चाहिँ युगले, विचारले, दृष्टिकोणले, सिद्धान्तले, अगुवाईले समस्याको समाधान दिन सक्ने, राष्ट्रिय रूपमा चाहिँ जसले समस्याको समाधान दिन सक्छ त्यही उत्तराधिकारी बनेर निस्कन्छ। र हिजोको चाहिँ परम्परागत रूपमा वंश परम्पराको चाहिँ मानसिकता बोकेर हामी जसरी हिँडेका छौँ, अहिलेसम्म आएका छौँ नि, एउटा वंश भएपछि त्यसको वंशको अर्को वंशको हो भनेर त्यो वंश परम्परागत मानसिकताबाट हामी माथि उठौँ। यही चाहिँ नेपाली धरातलबाट, यही नेपाली माटोबाट यस प्रकारको उत्तराधिकारी जन्मने हो, जन्माउने हो।
त्यो कहिले हुन्छ क्या सर? जस्तो त्यो कहिले हुन्छ, कुन युगमा हुन्छ क्या? प्रचण्डले 3 दशकभन्दा बढीदेखि नेतृत्व गरिरहनु भएको छ।
त्यसो हुँदाखेरि हाम्रो पार्टीभित्रमै त्यही अनुसार चाहिँ उत्तराधिकारी जन्मन्छ। त्यसको लागि चाहिँ आफ्नो जन्मको चाहिँ तयारी भइराखेको छ, त्यो भ्रूण चाहिँ छ।
कहिले आउँछ हजुर? त्यो कहिले आउँछ क्या? त्यो परिस्थिति कहिले बन्छ? त्यो युग कहिले आउँछ? प्रचण्ड 30-35 वर्षदेखि पार्टीको नेतृत्व गरिरहनु भएको छ, अर्को कुनै एउटा विकल्पमा नेता अगाडि आउन सक्दैन भनेपछि तपाईँले भनेको जस्तो कहिले आउँछ?
अहिले प्रचण्डलाई हटाइदिनुपर्छ भन्ने चाहिँ आग्रह तपाईँहरूको होला। प्रचण्डलाई हटाइदिए चाहिँ अर्को स्थिति हुन्छ भन्ने त्यस्तो किसिमको अहिले हुन सक्दैन।
त्यस्तो होइन हजुर, त्यस्तो हाम्रो होइन।
तर त्यो चाहिँ मान्छेले चाहिँ कसैले कसैलाई हटाएर चाहिँ कसैले कसैलाई नेता बनाएर शिरपेच लगाइदिएर, हिजोको जस्तो बालबच्चाहरूलाई शिरपेच लगाइदिएर राजा हुने अनि त्यसले शासन चलाउने पनि होइन अहिले। त्यसै कारणले नेता बन्नको लागि अहिलेको युगमा जनताको बिचबाट यो चाहिँ युगले चाहिँ त्यस प्रकारको चाहिँ व्यक्ति तयार गर्छ। यो चाहिँ राजनीतिक परिवर्तन धेरै ठुलो परिवर्तन भयो। हाम्रो मानसिकता अझै पनि किन परिवर्तन हुँदैन, मलाई अचम्म यही लाग्छ।
होइन, त्यो माओवादीभित्र देखिन सक्ने खालको एउटा अनुहार देखाइदिनुहोस् न त। त्यसो भए ल यसले भोलि पार्टीको नेतृत्व गर्छ भनेर।
किन बताइदिनु पर्यो तपाईँलाई? भोलि बिहान त्यो हिजो प्रचण्डलाई हामीले देखाइदिएर तपाईँहरूको अगाडि ल्याइदिएर यो हो फलानु भनिदिएर मोहन विक्रमले, निर्मल लामाले, त्यस बेला पुष्पलालले, मनमोहनले चाहिँ भनिदिएर प्रचण्ड भएर अहिले आएको हो र यो युगको नेतृत्व गरेको हो र होइन नि।
उहाँले त जनयुद्धदेखि नै नेतृत्व गरिरहनु भएको छ। तपाईँहरू नेतृत्वको विषयमा प्रश्न उठाउँदाखेरि किन यसरी चाहिँ सधैँ चित्त दुखाउनुहुन्छ?
युगको नेतृत्व गर्नको लागि त्यस प्रकारको क्षमतावान व्यक्ति युगले नै पैदा गर्छ, समयले नै पैदा गर्छ, परिस्थितिले नै पैदा गर्छ। परिस्थितिले नेता पैदा गर्छ, युगले नेता पैदा गर्छ, विचारले नेता पैदा गर्छ, सिद्धान्तले नेता पैदा गर्छ। जसले समस्याको समाधान दिन सक्छ, युगको नेतृत्व गर्न सक्छ, त्यही नै नेता बन्छ। त्यो त चाहिँ राष्ट्रिय रूपमा राष्ट्रिय समस्याको समाधान गर्न सक्ने राष्ट्रिय नेता बन्छ, स्थानीय समस्याको समाधान गर्न सक्ने व्यक्ति स्थानीय नेता बन्छ। स्थानीय स्तरबाटै त्यस प्रकारका नेताहरू जन्मेर आउँछन्। भोलिको नेता हाम्रो पार्टीमा त्यही नै हुन्छ।
हस्, धन्यवाद हजुर, नमस्कार। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता दीननाथ शर्मा। पछिल्लो समय नेकपा माओवादी केन्द्रभित्रका नेताहरू एकपछि अर्को काण्डमा जसरी जोडिएका छन्, यो विषयलाई लिएर हामीले उहाँसँग कुराकानी गरेका थियौँ। सँगै अहिले प्रचण्डमाथि निकै ठुलो प्रश्न छ, प्रचण्डले उत्पादन गरेका नेताहरू या त माओवादी केन्द्रले, माओवादी पार्टीले उत्पादन गरेका नेताहरू एकपछि अर्को काण्डमा काण्ड मचाउने पात्रहरू त धेरै देखिए, तर भोलिको त्यो पार्टी नेतृत्व लिन सक्ने खालको या त प्रचण्डको उत्तराधिकारी बन्न सक्ने खालको पात्र एउटा पनि जन्मिएन भन्ने खालको आरोप नेकपा माओवादी केन्द्रमाथि छ। यही विषयमा रहेर हामीले कुराकानी गऱ्यौँ। थप विषय अहिलेको राजनैतिक परिस्थिति र त्यसमा नेकपा माओवादी केन्द्रभित्रका नेताहरू जोडिएका आरोपहरू र के कारणले चाहिँ यस्तो भइरहेको छ र अहिले वर्तमान अवस्थामा नेकपा माओवादी केन्द्र कुन अवस्थाबाट गुज्रिरहेको छ भन्ने विषयमा एउटा हामीले रिपोर्ट तयार पारेका छौँ, त्यो हेर्छौँ। त्यस लगत्तै हामी तपाईँहरूका टेलिफोन लिएर आउनेछौँ।
ठूला काण्डको फाइल खोलेर सुशासनको पक्षमा काम गरेको दावी गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सुन प्रकरणमा पुगेर झस्किए। अरू काण्डमा अरू नै दलका नेताहरू हुन्जेल मजै मानिरहेका उनलाई सुनमा आफ्ना मान्छे डामिने डरले निन्द्रा खोस्यो। त्यसैलाई बुझेको तत्कालीन प्रतिपक्षी एमाले पनि छानबिन समितिको माग गर्यो भने सुनकाण्ड भनेकै माओवादीको हो भन्ने भाष्य निर्माणमा लागि पर्यो। अहिले परिस्थिति फेरिएको छ। एमाले सत्तामा पुग्दा किङ मेकरका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी समीकरणमा समेटिएको छ। सुनकाण्डको छानबिन गर्न बनेको समितिले प्रतिवेदन बुझाएको छ भने त्यसलाई कार्यान्वयन गराउने अठोटमा रासोपा सभापति तथा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने छन्। यो उनका लागि विज्ञापनको अवसर समेत बन्दा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन सुन र सहकारीमा डामिएर हिरासतमा छन्। माओवादीकै उपाध्यक्ष कृष्णबहादुर महरा समेत यही काण्डमा हिरासतमा पुगेर स्वास्थ्यका कारण जवानीमा रिहा हुँदा माओवादी नेता जोगाउने कि अनियमितता गरेका सबैमाथि कठोर बनेर नयाँ अभियानमा लाग्ने भन्ने बहसले माओवादीमा दुई धार छ। हुन पनि पूर्व माओवादी नेता टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा जेलमै छन्। यता पूर्व माओवादी नेता रामबहादुर थापा बादल गुमनाम बन्दा उनका छोरा प्रतीक थापा फरार छन्। यसरी माओवादीको जरा भएका तथा आन्दोलनबाट आएकाहरू एकपछि अर्को काण्डमा फस्दा प्रचण्ड भने दोहोरो मारमा छन्। यसलाई रोकौं रवि भड्किने, नरोकौं आफ्नै पार्टी सकिने अवस्थामा पुग्दा माओवाद धनवाद भएको भाष्यले पनि उनी पिल्सिएका छन्।
62-63को आन्दोलनपछि उनीहरूको जीवनचर्या, उनीहरूको चाहिँ स्टाटस हेर्नुहोस्, करोडौँको गाडी चढ्छन्, काठमाडौँ मात्रै बस्छन्। सबभन्दा धेरै फास्ट काठमाडौँकरण भएको छ भने कसैको त्यो माओवादी पार्टीको भएको छ नि। अब एक त उनीहरूलाई अन्तर्राष्ट्रिय रूपमा र राष्ट्रिय रूपमा चाहिँ हिजोको जुन राजनीतिक जुन ढङ्गको थियो त्यसले उनीहरूलाई डर पनि छ। त्यो डरमा बस्ने मानिसहरूले चाहिँ राज्यलाई रूपान्तरण, देशलाई रूपान्तरण गर्दैन, त्यो पहिला सुरु आफू रूपान्तरित हुन्छ।
यो बाध्यता प्रचण्डको प्रधानमन्त्री बनिरहनु पर्ने र सत्तामै रहिरहनु पर्ने लोभसँग जोडिँदा उनले नेतृत्व गरेको आन्दोलनले कस्तो नेतृत्व तयार गर्यो भन्ने अर्को प्रश्नको चेपुवामा उनी छन्। यसअघि बारम्बार उठेको नेताको शैली र संस्कार परिवर्तनको बहसमा उनी किन चुप बसे भन्ने अर्को प्रश्न यसले उब्जाउँदा समातिएका नेताहरूसँगै उनी नैतिक सङ्कटमा छन्, जसले माओवादी नेताको गिरफ्तारी प्रचण्डले गर्व गर्नुपर्ने नभएर लज्जाबोध गर्नुपर्ने विषय भएको प्रश्न हुँदा यसले माओवादीकै भोट घटाइरहेको छ। त्यस्तै शान्ति प्रक्रिया निष्कर्षमा नपुग्दा उनले नेतृत्व गरेको आन्दोलनको दानवीकरण गर्ने बाटो समेत सुरु भइसकेको छ। आन्दोलनको दानवीकरण गर्ने बाटो पनि यथावत छ, अर्थात् जनयुद्धका सहकर्मीको एक हिस्साले पहिल्यै त्यागिएका प्रचण्डलाई बाँकी रहेकाले पनि त्याग्ने दिन आएको छ। त्यस्तै विचार मिल्ने तथा गैर संसदीय कम्युनिस्टहरू उनलाई दलाल भनिरहेका छन् भने संसदीय कम्युनिस्टले पनि विश्वास गर्ने ठाउँ छैन, जहाँ टेको दिएको काङ्ग्रेसलाई समेत धोका दिएका उनी सरकारबाट बाहिरिएपछि माओवादी पार्टी चलाउन सक्ने स्थितिमा छैनन्, जसले माओवादीको बाटो नेकपा एमालेमा मर्ज हुने पक्का हुँदा एमाले अध्यक्ष केपी शर्मा ओलीको अहिले चुपचाप बस्ने र प्रचण्डले जे जे भन्यो त्यही त्यही पुर्याइदिने रणनीति समेत यसैमा जोडिएको छ।
सशस्त्र युद्ध गरेर आएको पार्टी र त्यसको नेतृत्वको विश्वमा दुर्दशा तपाईँले देख्नु भएको छ। पोलपोटले हारेर गएर जङ्गलमा बसेर बस्दाखेरिमा पनि सुख पाएन नि त, पाएन, त्यहाँ गएर पनि मारियो। प्रचण्डले अलिकति आफूलाई ठिक बाटोमा लान सकेनन् र अहिले पनि यस्तै शैलीले हिँडे र अब पनि त्यो एमालेसँगको धोखाधडी र दुश्मनीपूर्ण अवस्थामा पुगे भने उनको अवस्था गम्भीरै हुन्छ।
एकै शब्दमा भन्दा सत्ताकै लागि सबै थोक तिलाञ्जली दिएका प्रचण्ड त्यहाँबाट निस्कँदा तस्करको पार्टीको अध्यक्ष करार हुनेछन्, जसले एमाले र रासोपाका लागि फाइदा गर्दा प्रचण्डले माओवादी भन्ने पार्टीको अवसान गराइसक्नेछन्, जसले जनयुद्ध धनयुद्ध भएको र माओवाद धनवाद भएको आक्षेप अझ बलियो बन्दा तीनचोटि प्रधानमन्त्री भएका र आफ्नालाई टुङ्गो लगाएका उनलाई यसले खासै असर नगर्ला, तर साँच्चीकै परिवर्तनको सपना देखेर युद्धमा होमिएकाहरू बेवारिसे मात्रै हुने छैनन्, जीवनभर हत्याराको आरोप खेपेर मर्ने विश्लेषण पुरा हुने देखिन्छ।
दर्शकवृन्द, नेकपा माओवादी केन्द्र अहिले जुन खालको अवस्थामा छ तैपनि सत्ताको नेतृत्वमा छ, तर पार्टीको साङ्गठनिक आधारहरूलाई हेर्ने हो भने एकपछि अर्को खस्किँदै गइरहेको छ। अर्को चुनावसम्म यो पार्टीको अवस्था के हुन्छ भन्ने एउटा टिका टिप्पणी र आम चासोको विषय छ। तर पनि जुन हिसाबले नेकपा माओवादी भित्रका नेताहरू काण्डे काण्डमा जोडिएका छन्, यी विभिन्न काण्डहरूले विभिन्न प्रश्नहरू उब्जाएका छन्। तर यो एउटा पार्टीको मात्रै कुरा होइन, नेपाली राजनीतिभित्र अन्य धेरै दलहरू छन्, ती दलहरूभित्र पनि यो खालका नेताहरू छन्। तर हिजोको त्यो परिवर्तनको संवाहक, हिजो जुन हिसाबले चाहिँ नेकपा माओवादी केन्द्रको उदय भएको थियो र त्यो माथि जुन खालको जनताको विश्वास थियो, त्यो पछिल्लो समय जुन हिसाबले श्रृङ्खलाबद्ध तरिकाले खस्किँदै गइरहेको छ र त्यो माथि जनताको विश्वास समेत टुट्दैछ। आखिर यो अवस्था किन आइपुग्यो भन्ने विषय नै अहिलेको आम चासोको विषय छ। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
नमस्कार हजुर महादेवजी, के छ तपाईँको विचार?
विचार मेरो के छ भने नि हजुर, कुनै पनि मान्छेले लाइसेन्स लिइसकेपछि, जस्तो बन्दुकैको लाइसेन्स लिएपछि बन्दुक राख्नु पाइन्छ कि पाइँदैन हजुर?
पाइन्छ पाइन्छ, तर त्यसको केही दायरा हुन्छ हजुर।
त तीनवटा पार्टीले त लाइसेन्स लिइसकेको छ राज्यबाट, जति घोप्टो नेप्टो चेप्टो जे गरेर पनि लुट्नु गरे पनि जे गरे पनि लाइसेन्स पाएको मान्छेलाई किन बढी हजुरहरूले घोसपेट गर्नुहुन्छ? उहाँहरूले त लाइसेन्स प्राप्त गर्नु भएको छ। जुन दिन यो देशमा यो तीनवटा पार्टीभन्दा विकल्प प्रधानमन्त्री र गृहमन्त्री हुन्छ नि, त्यो दिन मात्रै हिसाब किताब हुन्छ, नभए उहाँहरूले लाइसेन्स पाउनु भएको छ। यसमा धेरै कुरो गरेर काम छैन। अब लाइसेन्स पाउनु भएको छ, जे गर्दा पनि चल्छ। त्यति हजुर मैले भने आज।
हस्, thank you हजुर, धन्यवाद छोटो मिठो विचारका लागि। दर्शकबिन, अहिले जुन हिसाबले चाहिँ एउटा 32 सिटको सङ्ख्यामा रहेर पनि नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्व गरिरहेको छ र त्यो नेतृत्वका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जुन खालको चलखेल गर्न सक्ने एउटा खुबी देखाएका छन्, त्यसका पछाडि अनेक कारणहरू छन्। ठुला ठुला संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस समेत त्योबाट हायल घायल भएको छ। सत्ताको दोस्रो ठुलो दल नेकपा एमाले समेत सत्ताको नेतृत्व लिन सक्ने खालको ताकत देखाइरहेको छैन भने अहिले सत्तामा नेकपा माओवादी केन्द्र त छ, तर त्यो भित्र रहेका नेताहरूको आचरण, उनीहरूको व्यवहार, उनीहरू जुन हिसाबको एकपछि अर्को विवादित कार्यहरू गरिरहेका छन्, त्यसले चाहिँ कस्तो प्रश्न उठाएको छ र त्यो खास के हो भन्ने विषयमै हामी तपाईँको विचार लिनेछौँ। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई।
सर नमस्कार,
को बोल्दै हुनुहुन्छ, कहाँबाट,
शङ्कर घिमिरे सर, म
कुन ठाउँबाट?
काठमाडौँबाट सर।
शङ्करजी, के भन्नुहुन्छ, तपाईँको विचार के छ?
अब हामीले 62 63को आन्दोलन गरियो के सर, यो त्यहाँ गणतन्त्र आउने बित्तिकै चाहिँ यो हाम्रो देशको माटो सबै मलिलो हुन्छ भन्ने नारा आयो।
हो हो
सबै जनताले चाहिँ विदेश जानु पर्दैन, यहीँ रोजगारी पाउँछ, कल कारखाना पायो। 62देखि अहिलेसम्म 80सम्म कतिवटा चाहिँ कल कारखाना खोल्यो, कुन चाहिँ युवा चाहिँ रुनु परेको छैन।
हो
अनि एउटै राजा चाहिँ 240 वर्ष भयो भने एउटै मान्छे त 35 वर्ष भएको छ त, अनि त्यो राजा र त्यो गणतन्त्रमा के फरक रह्यो त?
हो हो
अनि गणतन्त्रमा के हामी प्रधानमन्त्री भएको छ, हामीलाई भोलि प्रधानमन्त्री दियोस् त ल 24 घन्टा 6 महिना दियोस्, हामी कसरी परिवर्तन गर्छौँ?
हो
उनीहरूकै नातेदार, उनीहरूकै आफन्त, उनीहरूकै बुहारी, छोरी, भाइ, भतिजा बाहेक अर्को भएको छ, कार्यकर्ता अर्को भएको छ, कार्यकर्ता दसौँ स्तरको कार्यकर्ता नै भएको छैन।
हो
भनेपछि एउटै मान्छेले 35 वर्ष गर्ने अनि त्यहाँबाट अर्को उत्तराधिकारी दिन सक्दैन भने राजाको त छोरो हो, राजा नभएर को हुन्छ त?
हो
बाउको अंश छोराले नखाएर कसले खान्छ त? अरूले खाने होइन।
हो
अनि जनतालाई चाहिँ यत्रो किन ढाँट्नुपर्छ? यो त धनयुद्ध होइन, जनयुद्ध होइन, जनयुद्ध होइन, धनयुद्ध रहेछ, सुनवादी रहेछ। हेर्नुहोस्, अनि केही भन्नै हुँदैन। उहाँहरूलाई त लाइसेन्स हामीले प्राप्त गरिदिइसकेको रहेछ 62 63मा देश लुट भनेर। अब यिनीहरूबाट जसरी जनताले चाहिँ जनता नेता सुध्रिनु पर्दैन के, जनता सुध्रियो भने मात्र देश बन्छ। अब जनता सुध्रियो भने देश बन्छ। यिनीहरूले त ढाँट्ने हो, कति ढाँट्नु, अब ढाँटिरहन्छन् एक दिन।
उहाँहरू फेरि चाहिँ पार्टी, हामी चाहिँ नेतृत्वमा पुग्ने गरी फेरि पार्टी बनाउँदैछौँ भनेर भन्नुहुन्छ।
अब पार्टी होइन नि सर, अब मैले त भन्दै आएको छु त, अब 82 साल के अरे 81 साल मात्रै लागेको छ सबैको 10-8 महिनामा देश कस्तो परिवर्तन हुन्छ सर। यहाँ त कति आदि दलहरू जान्छन् र कतिले त पार्टी परित्याग गरेर जान्छन्। यिनीहरू 84मा त अर्कै आउँछ, नयाँ आउँछ शक्ति। हिजो रवि लामिछानेहरूले त केही गर्न सक्दैन भन्दा त अहिले त गृहमन्त्री भयो नि, 21 सिटले भयो नि त पड्कायो नि त। भोलि यहाँ त बालेन शाहले त केही नभएको मान्छेले नि त मेयर एउटा थरथर पारिदिएको छ त, एउटा हर्क साम्पाङले पनि थरथर बनाइदिएको छ त। यहाँ पार्टी नै खोल्नुपर्छ भन्ने छैन त। त्यो त जनताहरू त धेरै उत्रिरहेका छन्, धेरै आइरहेका छन् त। उहाँहरूले आफ्नो ढाकछोप गर्नुभएको कति दिन त्यस्तो ढाकछोप गर्ने भने सर, सूर्यलाई छेकेर छेकिन्छ, छेकिँदैन नि त। भ्रष्टाचार त छताछुल्ल निस्किरहेको छ। यिनीहरूले चोखाउने हो, यिनीहरूले भ्रष्टाचारलाई कसैले कारवाही गर्दैन, जनतालाई आँखा छार हालेको हो। यिनीहरूले एक दिन त्यो बललाई कति दिन प्रेसर थिचिरहन्छन्, झुकाइरहन्छन्। संविधान र कानुनले यति मान्ने हो भने 90% जनता के अरे नेताहरू चाहिँ झेल खानु पर्छन् सर।
हस्, धन्यवाद, नमस्कार हजुर।
धन्यवाद।
दर्शकबिन, अहिले जुन हिसाबले आफूमाथि प्रश्न उठ्दाखेरि नेकपा माओवादी केन्द्रका नेताहरूले चाहिँ त्यो हिजोको जस्तो त्यो राजा चाहिँ राजाको शेषपछि राजाकै छोरो चाहिँ राजा बन्ने खालको जुन खालको पद्धति थियो, त्यस्तै खालको नेकपा माओवादी केन्द्रभित्र होइन, यहाँ त युगले नेता जन्माउँछ र त्यही उत्तराधिकारी हुन्छ भन्ने हिसाबले जुन हिसाबका तर्कहरू नेकपा माओवादी केन्द्रका नेताहरूले गर्नुहुन्छ, तर अहिलेको अवस्था नेकपा माओवादी केन्द्रभित्र अध्यक्ष प्रचण्डको हेर्ने हो भने त्यहाँभित्र पनि एक हिसाबले परिवारवादले गाँजेको छ। त्यहाँभित्र पनि आफ्नो परिवारभित्रका सदस्यहरू कुन कुन राज्यका कुन कुन तहमा, सरकारका कुन कुन तहमा छन् भन्ने आम रूपमै प्रष्ट छ। अब यसले हेर्ने हो भने हिजोको त्यो एक बेला चाहिँ हामीले राणा शासन बेहोर्दै आएका थियौँ, त्यसपछि हामीले यो राजाहरूको शासन बेहोर्यौँ। अहिले जुन हिसाबको यो दलीय व्यवस्था छ र यहाँ गणतन्त्रमा ठुल्ठुला नेताहरू छन्, ती नेताहरूका परिवारभित्र या त ती नेताका आसेपासेहरू, ती नेताका भाइ भारदारहरू या त ती नेताका छोरा नातिहरू जुन हिसाबले राज्यकै तहमा एउटा सरकारकै नियुक्ति खाएर या त सरकारकै उच्च तहमा पुग्ने खालको वातावरण उनीहरूले बनाएका छन्। त्यो हिजोको र अहिलेको अवस्थामा खासै केही फरक देखिँदैन। गणतन्त्र आएको यति लामो समय बितिसकेको छ, तर पनि त्यो शुद्धिकरण या त त्यहाँभित्रको सुधार या त जनताका लागि प्रत्यक्ष रूपले प्रभाव पार्न सक्ने खालका यथेष्ट कामहरू भइरहेका छैनन्। होलान् केही परिवर्तनहरू भएका छन्, ती परिवर्तनहरू समयक्रम अनुसार बिस्तारै भइरहेका परिवर्तनहरू छन्। 81 नेतृत्व फेरबदल भएकै कारण या त कुनै एउटा पात्र विशेष नेतृत्वमा पुगेकै कारणले गर्दाखेरि भएका ती उपलब्धिमूलक परिवर्तनहरू समेत अहिले चाहिँ देख्न पाइएको छैन। भन्नुको अर्थ अहिले जुन हिसाबले हाम्रा दलहरू, हाम्रा नेताहरू चल्दैछन् त्यो पक्कै पनि ठिक छैन। प्रत्येक दलका नेताहरू कुनै न कुनै काण्डमा जोडिएका छन्, कुनै न कुनै भ्रष्टाचारमा जोडिएका छन्, कुनै न कुनै अनियमितता मच्चाइरहेका छन्। त्यसमध्ये पनि त्यो हिजोको आफूलाई चाहिँ परिवर्तनको सम्भाग भन्ने नेकपा माओवादी केन्द्रभित्रका नेताहरू एकपछि अर्को मुछिँदै गर्दाखेरि अहिले त एउटा नेतालाई कानुनको दायरामा ल्याउन बित्तिकै त्यो लहरो तान्दा पहरो झरे जस्तो एकपछि अर्को एउटा नेतालाई कारबाहीको दायरामा ल्याउँदा अर्को नेता आइहाल्ने जुन खालको एउटा जोखिम छ, त्यही जोखिमलाई हेरेर कृष्णबहादुर महरा जेल पर्न बित्तिकै उनलाई चाहिँ रिहा गरिएको भन्ने सम्मको विषय सार्वजनिक भएको छ। त्यसपछि वर्षमान पुन तानिन सक्ने, नन्दबहादुर पुन तानिन सक्ने या त अर्को कुनै पात्र तानिन सक्ने यो खालको अवस्थाका बीचमा अहिले कसैमाथि कारबाही पनि नहुने, कसैलाई कारबाहीको दायरामा ल्याएको जस्तो देखाउने र त्यसको चाहिँ त्यो टुङ्गोमा नपुर्याउने भन्ने खालको एउटा जुन आरोप प्रचण्ड नेतृत्वको सरकारले झेलिरहेको छ र नेकपा माओवादी जुन हिसाबले त्यो भित्रका पात्रहरू बदनाम बन्ने अवस्था आएको छ, यो पक्कै पनि भोलिको उनीहरूको राजनैतिक दिशाकै लागि पनि पक्कै सुखद हुने छैन भन्ने रूपमै हामीले आम रूपमा उठेका सवाल जवाब जिज्ञासाहरूलाई समेट्दै आजको कार्यक्रम गऱ्यौँ। न्युज एन्ड भ्युज आजका लागि सकिन्छ। फरक विषयवस्तुका साथमा अर्को दिन आउनेछौँ। छुट्टिन्छौँ। नमस्कार।